गृहमन्त्रीको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट कुनै पनि काम भएको छैन। 3 वर्षीय बालिका बलात्कार काण्डलाई न्याय दिने र त्यसको समाधान गर्ने र त्यो अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुको साटो आज प्रधानमन्त्री चाहिँ के हो त भन्दा रेस्ट गर्न जानुभएको छ।
एकदम मुस्ताङ घुम्नको लागि जानुभएको छ।
प्रधानमन्त्रीलाई बोर भएको छ हैन, बोरिङ भएर चाहिँ आज उहाँ चाहिँ हैन चिल हुन जानुभएको छ, रेस्ट गर्न जानुभएको छ।
हजुर हजुर हजुर।
भनेपछि यो सरकार के गरिरहेको छ र यो सरकारलाई के प्रकारको हैन एउटा चाहिँ अशुभ सङ्केत भन्छ, सरकारलाई के प्रकारको चाहिँ अशुभ सङ्केत भइरहेको छ के
अनि बालेनजीले तपाईँको चाहिँ भनौँ न बोरिङ हुने गरी काम चाहिँ के गर्नु भएको रहेछ भन्ने कुरा अचम्म कुरा भयो क्या दिपकजी।
हैन। 24 घन्टा त्यो प्रधानमन्त्री कार्यालयभित्र गुम्सेर बसेपछि त बोरिङ भइहाल्छ हैन। भिडियो गेम खेल्ने अथवा चाहिँ फेसबुक चलाउने, इन्स्टाग्राम चलाउने, क्यान्डी क्रस खेल्ने गरेर बसेपछि जनताको काम गरेपछि त बोरिङ हुँदैन हैन।
हुँदैन थियो हो।
गृहमन्त्रीले धेर थोर जनताको काम गर्न खोजे जस्तो गरिरहनु भएको छ हैन। त्यस कारणले गर्दा उहाँ बोरिङ भएर हो के भएर हो मुस्ताङ घुम्न जानुभएको छ। देश एउटा ठुलो सङ्कटमा छ, देशमा विभिन्न प्रकारका घटना परिघटनाहरू घटिरहेका छन् हैन।
हजुर हजुर हो।
तर दुर्गा प्रसाईसँग वार्ताको नाटक गरेर प्रधानमन्त्री चाहिँ मुस्ताङ जानुभयो भन्दा यसले के सङ्केत गर्यो भन्दा सरकार जनताको समस्याप्रति जवाफदेही छैन
एकतर्फीको टिप्पणी के छ भन्दाखेरि रासोपाको बैठक छल्नको लागि उहाँ चाहिँ उता जानुभएको भन्ने कुरा पनि छ।
हो हैन। रासोपा प्रधानमन्त्रीको लागि भाडाको साइकल भन्दा नि कमजोर भयो।
हजुर
रासोपा पार्टी भन्ने प्रधानमन्त्रीलाई भ्यालु नै भएन हैन। रासोपा पार्टीको प्रधानमन्त्रीले इज्जतै गर्नु भएन।
छैन छैन हो हो।
प्रधानमन्त्री कहाँ जानुभयो भन्दा आफूलाई किमजोङ ठानेर निर्दलीय व्यवस्थाको परिकल्पना गर्दै हुनुहुन्छ प्रधानमन्त्री हैन।
हजुर हजुर।
यहाँ त रासोपाले क्यान्डिडेट क्लबमा स्थानीय तहमा मान्छे तोक्यो भने भोलि प्रधानमन्त्रीका मान्छे भनेर अर्को उम्मेदवार निस्केलान् भन्ने डर भइसक्यो।
तर सुदन गुरुङ लगायतका 7 जना चाहिँ आज तपाईँको फेरि केन्द्रीय सदस्यमा नियुक्ति हुनुभएको छ।
रासोपा पार्टीले प्रधानमन्त्रीका मान्छेहरूलाई मुख्य भूमिकामा नराख्ने गरी निर्णय गर्यो। सुदन गुरुङलाई के बनाउने चर्चा थियो, उपसभापति बनाउने चर्चा थियो, उपसभापति बनाउने चर्चा थियो होइन।
उपसभापति बनाउने चर्चा थियो,
तपाईँको चाहिँ भूपदेव शाह कहाँ गएर थन्के, केन्द्रीय सदस्यमा थन्के होइन।
सिधै केन्द्रीय सदस्यमा गएर।
तपाईँको चाहिँ आशिका तामाङहरू केन्द्रीय सदस्यमै थन्के होइन।
एकदम हो।
भनेपछि सुनिल लम्साल पूर्वाधार मन्त्री केन्द्रीय सदस्यमा थन्के।
हजुर हजुर।
देश बनाउने टिमका 3जना मध्ये बालेन शाह मात्रै एकजना वरिष्ठ नेता हुनुभयो, अरू सबै केन्द्रीय समितिमा सीमित भए।
अरू 2 जना केन्द्रीय सदस्यमा सीमित भयो।
भनेपछि दालमा कुच काला हे, खिचडी फरक फरक पाक्न सुरु गर्यो। त्यस कारणले गर्दा धेरै टाढा छैन, अब सरकार निकै सकसपूर्ण यात्राबाट गुज्रिरहेको छ।
हजुर हजुर।
यसको छिटोभन्दा छिटो निकासको निम्ति दुर्गा प्रसाईसँग लुकामारी गरेर होइन, वास्तविक सहकारी पीडित, वास्तविक लघुवित्त पीडित सुकुम्बासीहरू र भुइँ मान्छेहरूको पक्षमा सरकार खडा हुनु पर्यो र जनतालाई ग्यास सहज रूपले पाउने अवस्था सिर्जना गर्न पर्यो, बढ्दो महँगी नियन्त्रण गर्न पर्यो, युवाहरूलाई रोजगारको ग्यारेन्टी गर्न पर्यो र वैदेशिक रोजगारीका नाममा कम्बोडिया लगायतका देशमा तडपिरहेका युवाहरूको छिटो उद्धार गर्न पर्यो, कुवेत लगायतका चाहिँ ठाउँमा घरेलु कामदारमा गएका महिला दिदीबहिनीहरूको उद्धार गर्न पर्यो र वैदेशिक रोजगारीको नाममा भएका व्यापक सामाजिक अपराध ठगीको अन्त्य गर्न पर्यो।
एकदम हो। हजुर।
तब मात्रै सरकार सक्सेस हुन्छ, होइन भने सरकार उँधो गतिमा अगाडि बढेको छ।
एकदम हो।
अब उँधो गतिमा अगाडि बढ्नेलाई के हो भन्दा भिरमा जाने केलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न हेर्नुहोस् होइन।
हजुर हजुर।
अब बालेन शाहको काँध कसले थाप्दिने, अब सुदन गुरुङको काँध कसले साथ दिने, सधैँ नेपाली सेनाले साथ दिने कि नदिने होइन भन्दा स्थिति अत्यन्तै गम्भीर मोडबाट अगाडि बढेको छ। त्यस कारणले गर्दा
अब बालेन शाह मुस्ताङमा जाँदाखेरि यतिखेर राप्रपाका ज्ञानेन्द्र शाहीले चाहिँ विशेष गरी उहाँले चाहिँ अब यो खम्पा गुम्बामा चाहिँ भ्रमणको लागि जानुभएको भन्ने सङ्केत गर्नुभएको छ।
हो
यसको अर्थ मुस्ताङमा गएर खम्पा गुम्बामै जानुको भ्रमणको उद्देश्य के हो खासमा?
यस्तो छ, तपाईँको नेपालमा टिबिटियनहरूबाट नेपाल ठुलो सुरक्षा खतरामा परेको छ र सरकारको गतिविधि र ज्ञानेन्द्र शाहीहरूले भनेका कुराहरू मिल्दै गइरहेका छन् होइन।
एकदम हजुर हजुर हो।
तपाईँको खम्बा जो टिबिटियनहरू छन्, हिजो चाहिँ नेपाली सेनालाई अथवा नेपाल प्रहरीलाई माथि आक्रमण गरेका ती टिबिटियन टिओबीहरू आज चाहिँ गुम्बा गुम्बामा लुकेर बसेका छन्।
हजुर हजुर।
ती टिओबी आतङ्ककारीहरूलाई नेपालमा आश्रय दिएको छ। तिनीहरूलाई देशद्रोहको मुद्दा चलाउनु पर्ने ठाउँमा ती तेन्जिङ भन्नेहरू छुटेका छन् होइन, टिओबीका मान्छेहरू छुटेका छन्।
हजुर हजुर हो।
आज प्रधानमन्त्री र गृहमन्त्रीका मान्छेहरू होइन तिनका वरिपरि छन् होइन। र प्रधानमन्त्री र गृहमन्त्रीले बेलैमा यो तमाम कुराहरूलाई ठिक ढङ्गले विश्लेषण नगर्ने हो भने देशमा ठुलो दुर्घटना हुन्छ। अस्तिको जेनजी आन्दोलन केही पनि होइन, त्यो जेनजी आन्दोलनभन्दा 10 गुणा ठुलो विद्रोह देशमा भड्किनेवाला छ होइन।
एकदम
त्यसको निम्ति हामीले सचेत हुने कि नहुने, हाम्रो देश जोगाउनु कि नजोगाउने, आज नेपालमा बसेर टिबिटियन राज्य माग्नेहरू विरुद्ध खबरदारी गर्ने कि नगर्ने होइन।
एकदम
त्यस कारणले गर्दा देश निकै ठुलो अप्ठ्यारोमा छ। मात्र दुर्गा प्रसाई एउटासँग लुकीमारी खेलेर नबसोस् सरकारले। आज दुर्गा प्रसाई र सरकारको बिचमा के खिचडी पाएको छ?
हजुर हजुर।
दुर्गा प्रसाईलाई देखाएर हिन्दू राष्ट्र ल्याउनु खोजेको हो भने भन्नु पऱ्यो, प्रश्न भन्नु पऱ्यो क्या, होइन?
एकदम
यहाँ सिधासिधी भन्नु पऱ्यो। हेर्नुहोस्, यो लोकतन्त्र हो, गणतन्त्र हो, तपाईँहरू जति छोप्नुहोस्, कस्ता कस्ता छोपिएका कुराहरू समय आएपछि देखिन्छन्, होइन, एक्सपोज हुन्छ।
एक्सपोज हुन्छ।
त्यस कारणले तपाईँहरूले लुकाउनु खोजेको कुराहरू त्यति धेरै समय लाग्दैन जनताले थाहा पाउनलाई है। त्यही भएर जनता निकै सचेत भइसकेका छन्, होइन?
अब प्रधानमन्त्री भ्रमणमा जाँदाखेरि जुन सुरक्षाकर्मीले जानकारी पाउनुपर्ने कुराहरू किन पाइएन?
होइन, प्रधानमन्त्रीको सचिवालय मनोमानी ढङ्गबाट अगाडि चलेको छ।
हजुर
जो प्रमुख सल्लाहकार कुमार बेन आफै हुनुहुन्छ, यता चाहिँ सिंहदरबार जाँदाखेरि थोत्रो मोटरसाइकल पछाडि पसेर फुत्त छिर्नुहुन्छ, होइन?
हजुर हजुर
भिआइपी गाडीमा चाहिँ तपाईँको स्थल मार्ग हुँदै फेरि चाहिँ भारतको सुरक्षा सल्लाहकार भेट्दै हुनुहुन्छ, होइन?
पुगेर भेट्नुभयो।
आफ्ना परिवारका मान्छेहरू ठुल्ठुला पोस्टमा चाहिँ नियुक्ति गर्नुभएको छ, होइन?
हजुर हो,
सबै दाईलाई चाहिँ खेलकुद मन्त्रालयको सल्लाहकार बनाउनु भएको छ, बहिनीलाई कहाँको चाहिँ सदस्य पशुपति विकास कोषको नियुक्ति गर्नुभएको छ, होइन? सबै हिसाबले के छ भन्दा सरकार चाहिँ एउटाले भन्थ्यो ओलीभन्दा उदण्ड, प्रचण्डभन्दा पत्तुर भन्थ्यो कि देउवाभन्दा बकमफुसे भन्थ्यो।
एकदम
सरकार त्यो बाटोमा अगाडि बढेको छ, होइन?
हजुर हजुर हो।
सरकारले निकै ठुल्ठुला गल्तीहरू गर्दै गएको छ, होइन?
भनेको तपाईँको जस्तो भनौँ न, खगेन्द्र सुनारले भने जस्तो प्रहरी सङ्गठनमा चाहिँ यो बिचौलियाको दबदबा बढी भएको छ कि अथवा चाहिँ प्रधानमन्त्री कार्यालयमा भएको छ? यो शङ्काको विषय रह्यो नि त अलिकति।
खगेन्द्र सुनारको पृष्ठभूमि पहिला हामीले थाहा पाउनु जरुरी छ, होइन?
एकदम
उनी कस्तो प्रकारबाट उदाएका नेता हुन्, उनी जरा भएको पिँध भएको हुन् कि त्यत्तिकै टुप्पाबाट पलाएका हुन् भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। टुप्पाबाट पलाएका मान्छेहरूको व्यवहार र प्रवृत्ति फरक हुन्छ, तिनी चाहिँ टिक्ने खालको व्यवहार तिनको हुन्न। र आज खगेन्द्र सुनारहरू आइजिपी फेर्ने मिसनमा हुनुहुन्छ।
एकदम
प्रहरीको आइजिपीसँग उहाँहरूको व्यक्तिगत रेसिपी भयो जस्तो कुरा गर्नुहुन्छ।
हजुर हजुर
खगेन्द्र सुनारले भने जस्तो कपडा खाएको, मोजा खाएको, गन्जी खाएको हो भने आइजिपी साहबले गोजीबाट निकालेर सामान खरिद गरेको होइन होला, त्यसको निम्ति बोलपत्र आह्वान भएको होला, त्यसको निम्ति कम्पनीहरूले टेन्डर प्रतिस्पर्धा गरेको होला, होइन?
एकदम
त्यसका निम्ति उहाँले भने जस्तो बिचौलिया सिचौलिया अग्रम बग्रम परेको भएका होलान्, होइन?
हजुर हजुर हो
ती परेको भएका बिचौलियाहरूको प्रमाण छ भने तिनका विरुद्धमा किटानी जारी हाल्न पर्यो।
हजुर हजुर हो।
त्यो कपडा खाने गन्जी खानेहरू त्यो कुन कम्पनीले खाएको हो, त्यसका विरुद्धमा कहाँ हाल्न पर्ने मुद्दा हाल्न पर्यो,
अब फेरि हिजो अन्तरिम सरकार गठन भएको बेलामा त्यो बेलामा चाहिँ तत्कालीन त्यहाँका गृहमन्त्री ओमप्रकाश अर्याल लगायत त्यो बेलामा त अलिकति हतारोमा उहाँहरूले म्यादी प्रहरी सम्बन्धी अब त्यो बेलामा त अलिकति हतार त गर्नुभएको हो नि, फेरि टेन्डर आह्वान गर्नु भएन होइन?
होइन? हतार गर्नु सुन न, हतार गर्नुभयो के गर्नुभयो, तर मैले भने व्यक्तिगत रूपमा कसैले कसैलाई ब्लेम गर्ने अधिकार छैन नि। खगेन्द्र सुनार कारवाही गर्ने कारवाही कार्यान्वयन गर्ने निकाय होइन नि, उहाँ कानुन निर्माण सम्बन्धी छलफल गर्ने निकाय हो, होइन?
हजुर हजुर
कानुन संविधान निर्माण, संविधान संशोधन र संविधानका विषयमा उठेका ऐन कानुनका विषयवस्तुमा छलफल गर्ने निकायमा उहाँ हुनुहुन्छ। तर उहाँले कारवाही गर्ने, उहाँले कार्यान्वयन गर्ने, उहाँले चाहिँ प्रहरी आइजिपीलाई समातेर एरेस्ट गर्ने र अनुसन्धान गर्ने ठाउँमा हुनुहुन्न। उहाँले प्रश्न मात्रै उठाउने हो। तर मैले भनेको के भने आइजिपीसँग प्रश्न उठाउनु हुन्न भन्ने कुरा होइन। आज जेनजी आन्दोलनमा डढेर खरानी भएको प्रहरी सङ्गठन बल्ल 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 ताते ताते गरेर उठ्दैछ,
एकदम हो
ठिक छ, आइजिपी साहबको विरुद्ध पनि छानबिन हुनुपर्छ। तर जेनजी आन्दोलनमा सिंहदरबार जलाउनेहरू, खराने ग्याङहरूका खगेन्द्र सुनारहरूको छानबिन हुनु नहुने? खुलेआम हाम्रो सार्वभौम सत्तामाथि प्रहार गर्ने, होइन, ती तपाईँ विध्वंसकारीहरूमाथि छानबिन हुने कि नहुने, होइन?
हजुर हजुर पक्कै पनि हुनु पर्यो हो।
तिनी हिजो सुन पसलमा चन्दा आतङ्क गरेर, होइन, पार्टी चलाउनलाई पैसा उठाएको हिसाब किताब हुने कि नहुने? तिनले दलित आन्दोलनको नाममा विभिन्न दलित समुदायका चाहिँ व्यापारीहरूलाई ठगेर खाएको त्यसको चाहिँ हिसाब किताब हुने कि नहुने?
एकदम हो
आज चाहिँ दलित आन्दोलनको नाममा रवि लामिछाने र बालेन शाहको खुट्टा मोल्नलाई गएको तिनले, होइन, तिनका हिसाब किताब सार्वजनिक गर्नु।
हजुर हो
त्यस कारणले हामीले बुझ्ने कुरा के हो भने तपाईँको आज बालेन शाह, रवि लामिछाने बरु छुच्चो बोल्नु भएको छैन, उहाँहरूले धेरै कुरा बुझिसक्नुभयो, बुझ्दै आउनुभयो, होइन? र खगेन्द्र लगायत केही चाहिँ अल्पज्ञान भएका मान्छेहरू, होइन, अप्रभंश भन्छ एउटा त्यो भनाइ छ, त्यो अप्रभंश भएका मान्छेहरू चाहिँ के गरिरहेछन् भन्दा त्यो आफ्नो दिमागमा भएका त्यो थोरै ज्ञान चाहिँ छलछल्काइरहेछन् कि मभन्दा खतरा कोही छैन भनेर आफूलाई निकै ब्युटी देखाइरहेका छन्।
एकदम
आफ्नो चाहिँ पर्फर्मेन्स अत्यन्तै खतरनाक भएको, आफूसँग अत्यन्तै बौद्धिकता भएको जस्तो स्टन्टबाजी, एक्टिङबाजी गर्न खोजेका छन्।
एक्टिङ गर्दैछ त्यहाँनिर। बोक्रे भलाद्मी भन्छ नि होइन?
तर नक्कल गर्नलाई पनि अक्कल चाहिन्छ। कसैको अक्कल गर्न मन लाग्यो, मलाई बालेन मन लाग्यो, बन्न मन लाग्यो भनेर म बालेनको नाटक गरेर बालेन बन्न सक्छु? म डोमी त बन्न सकौँला, म हास्य कलाकार त बन्न सकौँला।
हो नि।
अहिले नक्कली बालेन र नक्कली रवि लामिछाने देख्न पाइन्छ कि बजारमा, होइन?
हजुर हो
मैले रवि लामिछाने र बालेनको नक्कल गरेर म त सेम त हुन सक्दिनँ।
एकदम
त्यस कारणले गर्दा आज खगेन्द्र सुनारहरू भद्दा मजाक गर्दैछन् र नेपाली जनतामाथि मजाक गर्ने अधिकार यिनलाई मजाक गर्नलाई, यिनलाई हाँसखेल गर्नलाई, यिनलाई ठट्टा गर्नलाई, यिनलाई ताराबाजी लै लै पढ्नलाई संसदमा पठाएको होइन। यिनलाई नेपालको मूल कानुन संविधान र जनताका समस्याहरू उठाऊ र त्यसलाई ठिक ढङ्गले चाहिँ नीतिगत सुधार गर र देशलाई समृद्धिको बाटोमा लैजाऊ भनेर नेपाली जनताले त्यहाँ पठाएको हुन्।
एकदम।
त्यो कुरा अलिक बुझ्नु भएन कि भन्ने लागिरहेछ।
अब दीपकजी, आज गृहमन्त्रीसँग आइजिपीको भेटघाट हुँदैछ, विशेष गरी कुमार बेनको पहलमा कुमार बेनकै घरमा हुने कुराहरू भइरहेछ होइन।
हो,
यो राष्ट्रिय स्तरको विशेष गरी मुद्दाहरूमा चाहिँ अब यसरी व्यक्तिको घरमा भन्दा त भनौँ न राष्ट्रिय स्तरको धेरै ठाउँहरू छ नि होइन, जहाँनिर ओपनली गर्न सकिन्थ्यो होला।
यस्तो छ, तपाईँले उठाउनु भएको प्रश्न अत्यन्तै जायज हो। अब उहाँ प्रधानमन्त्रीज्यूको सल्लाहकार भइसकेपछि सायद उहाँको पहलमा उहाँको अनुकूलता हुने ठाउँमा बनाइएको होला, नत्र सरकारी व्यक्तिहरू होइन, तपाईँको चाहिँ संवैधानिक निकायका प्रमुखहरू र तपाईँको मन्त्रीहरू समेत हुँदाखेरि बालुवाटार, सिंहदरबार होइन जस्ता ठाउँहरू उहाँहरूले सुरक्षित महसुस गर्न नगर्नु भएको कि कम्फर्टेबल महसुस नगर्नु भएको कि त्यो उहाँहरूको कुरा हो होइन।
हजुर एकदम। अनि बालुवाटारमै बस्न सकिन्थ्यो, जहाँ पछि सिंहदरबारमै बस्न सकिन्थ्यो।
तर जहाँ बसे पनि कुरा सही हुनु पऱ्यो होइन, निर्णय सही हुनु पऱ्यो, छलफल सही हुनु पऱ्यो, नियत सही हुनु पऱ्यो होइन।
एकदम।
नियत खराब नभएपछि केही समस्या हुन्न, तर यहाँ त नियतै खराब भएर मान्छेहरू चाहिँ प्रश्नहरू उठाउन थाले होइन। त्यस कारणले गर्दा खगेन्द्र सुनार लगायत केही मान्यज्यूहरूमाथि छानबिन हुनुपर्छ होइन।
हजुर हजुर हो हो
उहाँहरूले उठाएको कुरा पनि छानबिन गर्नुपर्छ, ठिक छ होइन।
एकदम।
तर उहाँहरूले जुन कुत्सित मनसायताका साथ जो चाहिँ आइजिपीमाथि व्यक्तिगत रूपमा प्रहार गर्न खोज्नु भएको छ, आइजिपी दानबहादुर कार्कीसँग चाहिँ उहाँको निकै ठुलो समस्या भयो जस्तो, निकै ठुलो दुश्मनी भयो जस्तो व्यवहार उहाँले व्यक्तिगत रूपमा किटान गरेर जसरी लागिरहनु भएको छ, हामीले केही महत्त्वपूर्ण सूचनाहरू पनि प्राप्त गरेका छौँ, जो कुराले चाहिँ आइजिपी दानबहादुरको विरुद्ध खगेन्द्र सुनारले निकै ठुलो प्लानिङहरू योजनाबद्ध ढङ्गले केही विषयवस्तु गर्न खोजेको पनि हामीलाई थाहा भएको छ।
हजुर हजुर हो। हजुर हजुर।
प्रहरी सङ्गठनको चाहिँ आन्तरिक राजनीतिमा खगेन्द्र सुनारहरूले चासो गर्नुपर्ने विषय होइन, प्रहरी सङ्गठनको विषय हो। तपाईँलाई चित्त नबुझ्यो नि
फेरि आज अभिव्यक्ति दिनुभयो एउटा चाहिँ प्रहरी सङ्गठनसँग मेरो व्यक्तिगत दुश्मनी छैन भन्ने हिसाबले लोयल हुनुभयो नि त फेरि।
होइन, दुश्मनी छैन पनि भन्नुभयो। अर्को उहाँले के भन्नुभयो भने चित्त नबुझे चाहिँ गएर मुद्दा हाल भन्नुभयो।
अलिकति पर जानुहोस्, मुद्दा हाल्नुहोस् भन्नुभएको छ फेरि।
खगेन्द्र सुनारलाई पनि मेरो खुल्ला चेतावनी छ, तपाईँलाई पनि चित्त नबुझे मुद्दा हाल्नुहोस्। आइजिपी साहबको कुन कम्पनीले बदमासी गरेको मुद्दा हाल्नुहोस्, किटानी जारी हाल्नुहोस् होइन।
हो नि, एकदम हो हो
तर सांसदमा मान्छेको हुर्मत लिने, मान्छेलाई ह्युमिलेट गर्ने तपाईँलाई अधिकार छैन, मान्छेलाई बदनाम गर्ने तपाईँलाई अधिकार छैन होइन। आजभोलि के छ भन्दा मिडिया म्यानिपुलेट गर्ने, बदनाम गर्ने, मान्छेलाई चारित्रिक रूपमा सकाइदिने अनि त्यसपछि मात्रै भौतिक रूपमा प्रहार गर्ने जुन चलन छ त्यो फेल भइसक्यो। तपाईँहरूले खरानी ग्याङ गराए सँगसँगै नेपाली जनताले धेरै कुरा थाहा पाइसके।
एकदम हो।
तपाईँहरूले जुन नक्कली चलचित्रको सिन देखाउनु भयो नेपाली जनतालाई, त्यो विश्वास गरेर सबैले भोट पत्कर खनाए जसरी तपाईँहरूले नै खनाए होइन। तर हो त्यो पार्टीभित्र राजसभाभित्र पनि केही राम्रा मान्छेहरू छन्, केहीले राम्रा काम गर्न पनि कोसिस गरे, जस्तो अहिलेको प्रतिभा रावल सामान्य प्रशासन मन्त्री, अहिलेको सरकारको नाकै उहाँले धानिदिनु भएको छ।
भनेपछि कस्मेटिक गर्न थाले चिजहरू उत्रिन थालिसकेको छ अब। हजुर हजुर हो एकदमै।
प्रतिभा रावलले काम गर्न नसक्ने हो भने होइन, तपाईँको बालेन शाह, सुदन गुरुङहरू कोही टिक्नेवाला छैन होइन। एउटा महिला भइकन उहाँले आफ्नो सक्षमता देखाउनु भएको छ, हामी राम्रो कुरालाई राम्रो नै भन्न सक्छौँ। तर कुरा के हो भने खगेन्द्र सुनार जस्ता र केही पात्रहरूले चाहिँ जसरी स्टन्टबाजी गरिरहेका छन्, यो सरकारको राम्रो हुने होइन, यो सरकारको बदनाम हुन्छ, यो पार्टीको बदनाम हुन्छ, यो सदनको बदनाम हुन्छ तपाईँहरूको कारणले गर्दा। त्यस कारणले गर्दा तपाईँहरूले पनि संसदीय मर्यादा होइन, तपाईँको चाहिँ अराजकता सबै कुरालाई बुझ्न सक्नुभयो भने चाहिँ, संयमता अपनाउन सक्नुभयो भने तपाईँहरूको चाहिँ पोलिटिक्समा भविष्य होला होइन।
एकदम हो।
नत्र हिजो सञ्चारकर्म गरे जसरी जथाभावी बोलेर होइन, सञ्चारकर्ममा पनि जथाभावी बोल्ने पर्नुहुन्छ कि तपाईँहरू, त्यही भएर नटिक्नु भएको त हो नि होइन।
हजुर हजुर हो।
त्यही भएर फन्डा गरेर तपाईँहरू अगाडि आउनु भएको हो होइन।
हजुर हो।
तपाईँहरूको फन्डा धेरै टिक्नेवाला छैन।
भनेपछि सुरुवात सांसद पहिलोचोटि पनि यही, अन्त्य पनि यही चाहिँ हुन्न होस् भन्ने चाहना तपाईँको।
त्यही हो, नहोस् भन्ने होइन, हुँदै हो नै त्यही हो। खगेन्द्र सुनार दोहोऱ्याएर सांसद बन्ने मैले छाँट देखाएको छैन होइन। त्यो नेपालीमा भन्छ धेरै लाग्ने भाँडो खप्दैन भन्छन् क्या होइन।
हजुर हजुर हो
उहाँको त्यो धार झरिसकेपछि के हुन्छ स्थिति। त्यही भएर उहाँको चाहिँ के देखिरहेको छु मैले भने, तपाईँको हाम्रो चाहिँ गोरु जोत्दाखेरि त्यो छिन्यो भन्छ कि गोरु चाहिँ, भनेको जोत्न नसक्ने हुन्छ कि गोरु, धेरै चडाकुडु गर्दाखेरि जोत्न नसक्ने हुन्छ होइन।
एकदम। होइन, उहाँले आवाज उठाउनु भएको नवराज विकले न्याय पाए त?
नवराज विकको न्याय पाउनको लागि सारा दलितहरू आन्दोलित भए, तर त्यो आन्दोलनको जस उहाँले व्यक्तिगत लिनुभयो र न्याय पाउनु पर्ने अझै पाइएको छैन।
एकदम।
उहाँले ठुलो कुरा गरे जस्तो हो भने अजित मिजारको हत्यारा खोइ पत्ता लागेको खोइ।
हजुर हो।
आज नीतिगत बहस गर्ने ठाउँमा हुनुहुन्छ, प्रहरीको एसपीलाई थुतेर ल्याउँछु भन्नुभयो सिन्धुलीकोलाई होइन, सिडिओलाई थुत्छु भन्नुभयो, त्यसपछि न्यायाधीशलाई थुत्छु मार्छु भन्नुभयो होइन। तर सदनमा अहिले उहाँ हुनुहुन्छ, उहाँले चाहेको भए त त्यो सिन्धुलीको एसपी साहबलाई उहाँले डाक्न सक्नुहुन्थ्यो नि त, बोलाउन सक्नुहुन्थ्यो नि त नीतिगत ठाउँमा।
हजुर हो। गणेश नेपालीको विषयमा खोइ चुइक्क बोलेको आवाज उठेको।
उहाँ बोल्नुहुन्न नि। जब बालेन र रविको कुरा आउँछ नि, बालेन र रविको विरुद्धमा कुरा आएपछि उहाँ चुपचाप हो क्या।
हजुर हजुर
उहाँले अहिले यो सब नाटक गरेको नि आइजिपी फेर्न सक्यो भने मन्त्री पाइन्छ कि भनेर कोसिस गरिरहनु भएको छ क्या, होइन?
ए
उहाँको मुकुन्डो उत्रिँदैछ, हेर्नुहोस्, उहाँको मुकुन्डो धेरै दिन जानेवाला छैन।
हजुर हजुर
दलित आन्दोलनको निम्ति गोली खाएका मान्छेहरू छन्, उहाँ कुकुर बान्ने साङ्लो बाँधेर सांसद हुनुभएको छ। ठुलो कुरा गर्दा पटक्कै नगर्दा हुन्छ, उहाँको हैसियत राम्रोसँग थाहा छ। तरुण दलको केन्द्रीय सदस्य नपाएको झोकमा नेपाली काङ्ग्रेस त्यागेको मान्छे हो, उहाँको विगत हामीलाई थाहा छैन।
हजुर हजुर
जगल्टा पालेर दुई चारजना मान्छे बटुल्दैन।
सत्ताको लोभ लालच चाहिँ उहाँमा प्रशस्त मात्रामा छ उसो भए।
सत्ताको लोभ लालच नभइदिएको भए सपोर्ट गरेर चाहिँ पार्टी बनाउँछु भनेको मान्छे स्वाट्ट छोडेर एक थान सांसदको लागि सिँगै पार्टी विलय गराइदिनु भयो, सिँगै पार्टी चाहिँ विलय गराइदिनु भयो।
एकदम हजुर हो
अरू उहाँका पार्टीका मान्छेले केही पाएनन्, त्यही खगेन्द्र सुनारको अगाडि पछाडि हिँड्नेभन्दा अरू केही पनि हैसियत भएन, होइन? त्यस कारणले गर्दा सिङ्गो दलित समुदायबाट उठाएको पैसा कहाँ छ त्यसको हिसाब गर्नु पऱ्यो। त्यो हामी नेपाल कि हाम्रो नेपाल भन्ने पार्टी चलाउनलाई तपाईँले उठाएको पैसाको हिसाब गर्न पऱ्यो र दलित आन्दोलन तयार गर्ने र दलित सेना निर्माण गर्छु भनेर तपाईँले ल्याएको करोडौँ पैसाको हिसाब किताब हुनु पऱ्यो।
हजुर हजुर हो एकदम हो।
त्यति कुरा हो।
ए भनेपछि हिजोको दिनमा दलित सेनासम्म तयारी गर्ने उहाँको योजना थियो।
दलित सेना बनाएर कसैले नदेखेको बन्दुक पड्काउँछु भने होइन, होइन?
एकदम हो।
तपाईँले चाहिँ कसैले नदेखेको बन्दुक भने त्यही अहिले चाहिँ बगमफुसे ढङ्गले त्यो उसमा सदनमा लेखा समितिमा जिब्रो पड्काइरहनु भएको त्यही हो, कसैले नदेखेको बन्दुक हामीलाई थाहा छैन, होइन? तपाईँ चाहिँ सामान्य चहलपहल गरेको भरमा जो नेता बन्ने प्रवृत्तिमा अगाडि बढ्नुभयो त्यो कुराले गर्दा हामी चिन्तित छौँ। हामी त्यही समुदायबाट बिलङ्स गर्छौँ, त्यो समुदायको बदनाम भएको छ, होइन? त्यो समुदाय तपाईँको कारणले थप अपमानित भएको छ।
अब दीपकजी, अलिकति आशिका तामाङको विषयमा कुराकानी गर्दाखेरि सदनमा जुन व्यवहार देखाउनु भयो उहाँले, फेरि राष्ट्रिय सभाको जुन चाहिँ विशेष गरी फोहोर व्यवस्थापनसँग सम्बन्धित रहेर आज विशेष बैठकमा ललितपुरका मेयर चिरीबाबु महर्जनसँग उहाँको चर्काचर्की नै भएको दृश्य पनि हामीले देख्यौँ। उहाँ झोला बोकेर यो कड्केर हिँड्ने उहाँको बानी जुन छ यो के हो वास्तविकता? यो राम्रोको लागि हो कि कसरी लिइराख्नु भएको छ यो घटनालाई?
अब मलाई यो कुराले अत्यन्तै धर्म सङ्कटमा पार्छ। हेर्नुहोस्, होइन, म उहाँसँग व्यक्तिगत रूपमा अत्यन्तै निकट रहेर काम गरेको मान्छे, होइन, म उहाँको निकै नजिकको सहयात्री रहेर काम गरेको मान्छे हो।
हजुर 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 एकदम
मैले पटक पटक भन्छु, मान्छे असाध्यै राम्रो मान्छे हो, उहाँ जतिको मान्छे त्यो सदनमा कोही पनि छैन उहाँ जतिको राम्रो मान्छे।
हजुर हजुर
तर उहाँको स्वभाव मैले भने नि, उहाँको स्वभाव सांसद हुने खालको छँदै छैन क्या।
एकदम हो।
उहाँको स्वभाव कस्तो छ?
उहाँ रिसाएपछि त रोकिने नामै छैन, कसैले रोक्न सकिँदैन उहाँलाई, फेरि विस्फोट यति हुन्छ।
उहाँको स्वभाव के छ भने कुनै बहुमूल्य सामान कुर्न राखेको सेक्युरिटी गार्डको जस्तो स्वभाव क्या। मान्छे असाध्यै राम्रो मान्छे हो, असाध्यै अनेस्ट मान्छे हो, होइन? उहाँसँग कुनै छलकपट छैन, केही नराम्रो गर्नु छैन उहाँलाई, होइन? तपाईँको 2 रुपियाँ कमाउनु पनि छैन। आज आशिका तामाङले आह्वान गर्यो भने करोडौँ पैसा उठ्छ, तर 2 रुपियाँको लोभ छैन क्या।
एकदम हजुर हो
त्यति स्वभाव मन भएको मान्छे, तर स्वभाव फिटिकै नभएको मान्छे। आज नेपालभरिका मेयरहरूमा सबैभन्दा शालीन मेयर हो तपाईँको चिरीबाबु महर्जन।
एकदम एकदम हजुर
ललितपुर महानगरको विकास र काठमाडौँ महानगरको विकास हेर्नु, होइन?
हजुर हो
ललितपुर महानगरले कति फड्को मारेको छ र ललितपुर महानगरका जनताहरू कति खुसी छन्, होइन? तर काठमाडौँ र ललितपुरमा हेर्दा आज देशैभरि सबैभन्दा राम्रो काम गरेको चिरीबाबु महर्जन हुन्।
एकदम हजुर हो
हो, हामीलाई थाहा छ बन्चारी डाँडामा धेरै ठुलो समस्या छ। त्यो समस्या कसले बनाए? त्यो समस्या कसले बनायो भन्दा त्यही बालेन शाहहरूले बनाए।
हजुर हजुर
बालेन शाह काठमाडौँ महानगरको प्रमुख हुँदाखेरि जति काम उहाँले गर्नुपर्ने त्यो काम गर्नु भएन, होइन? बालेन शाह
अनि बालेन शाहको तुलनामा चिरीबाबुको काम चाहिँ अब तपाईँको सफल राम्रो मान्न सकिन्छ।
धेरै राम्रो हो। अहिले बन्चारे डाँडाको सबै समस्याको 99% कारक भनेको अहिलेको प्रधानमन्त्री हो।
हजुर
नेपाली जनताले उहाँमाथि निकै ठुलो चाहिँ आश अपेक्षा गरेका थिए,
एकदम हो
तर उहाँले सबै फोहोर चाहिँ नकुइनी बनाएर
एकदम प्रोजेक्टै चलाउँछु भन्नुभएको थियो।
30% मात्रै फोहोर त्यहाँ पठाउँछु भन्नुभएको थियो, होइन?
हजुर हो 10 अर्ब भयो भने सबै समस्या समाधान भनेर अगाडि बढ्नु भएको थियो।
अहिले तपाईँको 95% फोहोर पठाउनुहुन्छ त्यहाँ, होइन? त्यहाँ बनाउने भनेको प्लान्टहरू केही पनि छैन, लिचड भएको छ, गाउँमा पुरै दुर्गन्ध फैलिएको छ, हरेक घरमा क्यान्सरको बिरामी भएका छन्। त्यो गाउँका मान्छेलाई अर्को गाउँको मान्छेले छोरी दिँदैनन्, होइन?
एकदम
त्यो गाउँको छोरीहरू अर्को गाउँमा जाँदा बिहे हुँदैन, त्यो गाउँको मान्छे 10 वर्ष अगाडि मर्छ।
त्यस्तो सामाजिक समस्या भइसक्यो त्यो पुरै।
पुरै गम्भीर मानवीय सङ्कट उत्पन्न भइसकेको छ, होइन? आज ल्यान्डफिल साइट वरिपरिका मान्छेहरू सबै आफू जनावरको भन्दा थर्ड क्लास जीवन बाँच्न बाध्य छन्, होइन?
एकदम
त्यो पीडा कसले बुझ्ने के?
उहाँहरूको स्वास्थ्यको कुनै पनि ख्याल गरेको छैन अब।
आशिका तामाङ त्यो झोला भएर उ गर्ने मात्रै हो। बालेन शाहको ठाउँमा गएर उहाँले स्टेटमेन्ट दिनु पऱ्यो, उहाँ सांसद हुनुहुन्छ, होइन? सदनमा बन्चरे डाँडाको कुरा उठाउनु पऱ्यो। उहाँले आफ्नो पुरै चाहिँ तपाईँको बुदागत सुधार माग गरेर बालेन शाहसँग गएर टेबल टक गर्ने आँट गर्नु पऱ्यो उहाँले।
एकदम
त्यो बिचरा मेयरसँग झगडा गरेर केही पनि हुँदैन। यो सरकार सञ्चालन गर्ने ठाउँमा अहिले हिजोको मेयर भएको मान्छे हुनुहुन्छ, फोहोर मैलाको समस्या त्यो चुट्कीमा चाहिँ समाधान गरिदिन्छु भन्ने मान्छे हुनुहुन्छ नि, प्रधानमन्त्री हुनुभयो उहाँ, होइन?
हजुर हजुर
किन समाधान नगर्ने भन्दा फोहोर मैलाको समस्या प्रमुख समस्या बालेन शाह हो।
एकदम
महिलाको अहिलेको फोहोर मैलाको प्रमुख समस्या बालेन शाह हो। उहाँले चाहे टेबल टक गर्ने हैसियत राख्नु पर्यो।
सिधा सिधा प्रधानमन्त्रीसँग गएर टेबल टक गरेर त्यो विषयमा चाहिँ समाधान गर्न लाउनु पर्यो।
अप्ठ्यारो लाग्छ भने पार्टी सभापतिको मध्यस्थताकर्ताको चाहिँ सहयोग लिनु पर्यो, पार्टी सभापतिलाई स्टेटमेन्ट लिनु पर्यो। तपाईँको कुरा के हो?
पार्टी सभापति कहाँ छन् भन्ने अहिले प्रश्न गरिरहेको छ नि त यतिखेर दिपकजी, के हो?
पार्टी सभापति प्रधानमन्त्री हुनलाई भित्रभित्र लागिरहनु भएको छ। पार्टी सभापतिले छिटै प्रधानमन्त्री हुने
नैतिकताले दिन्छ उहाँलाई?
दिन्छ कि नदिने? अब अहिलेको प्रधानमन्त्रीज्यूले पार्टीलाई भाडाको साइकल जस्तो गर्न मिल्छ भने पार्टी सभापतिले
हिजो एउटा सोसल मिडियामा तपाईँको एउटा भिडियो हेरेको थिएँ, पत्रकारले 10वटा क्वेसन सोधेको छ, सबै विषयमा तर्केर उहाँ हिँडिराख्नु भएको छ।
हो
हेर्नुहोस् त,
होइन, पार्टी सभापति नबोल्ने भन्नुभएको अहिले। हिजो धेरै बोलेर आएको, अरूलाई बोलेरै हैरान बनाएको होइन, तर आफू अहिले नबोल्ने मोडमा हुनुहुन्छ। उहाँको मुड अफ छ अहिले। किन मुड अफ छ भन्दा उहाँ प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ, लाइन अलि मिलिसकेका छैन, बन्न त बन्दै हुनुहुन्छ तर अलि लाइन मिलिसकेका छैन। त्यस कारणले गर्दा अहिले पार्टी सभापतिले अलि अगाडिसम्म प्रधानमन्त्रीका सबै सम्म ढाकछोप गरिरहनु भएको थियो, अब नगर्ने रे, अब नगर्ने,
ढाकछोप गर्न अगाडि आउनु त हो। उहाँ पनि थाक्नु भएको अवस्था हो।
अब दिक्क वाक्क दिक्क हुनुभयो उहाँ। प्रधानमन्त्रीले पार्टीको न संसदीय दलको बैठकमा आउनुहुन्छ, न केन्द्रीय समितिको बैठकमा आउनुहुन्छ, होइन, न कुनै पार्टीको निर्णयमा भागै लिनुहुन्न प्रधानमन्त्रीले।
हजुर हो,
राजसभा भन्ने पार्टी छ र भने जस्तो गर्नुहुन्छ, म पार्टीको मान्छे हो र भने जस्तो गर्नुहुन्छ। बहुदलीय व्यवस्थामा पार्टीबाट टिकट पाएर सभापतिको सिग्नेचर भएको टिकटबाट उठ्या होइन उहाँ।
एकदम हो,
अनि यो सबै कुरालाई हेर्दाखेरि सरकार निकै अप्ठ्यारोमा छ, राजसभा निकै ठुलो अन्यलमा छ। गृहमन्त्रीलाई केन्द्रीय सचिव भन्दा दिएन, उपसभापति दिनुपर्ने मान्छेलाई भूपदेव शाह चाहिँ महामन्त्रीको कुरा थियो, केन्द्रीय सचिव भन्दा दिएन भनेपछि
एकदम हो, एकदम हो। यसले भनेपछि पार्टीभित्रको विवाद चाहिँ छर्लङ्ग रूपमा बाहिर आएको देखियो होइन, स्पष्ट रूपमा।
निकै ठुलो समस्या पैदा भएको छ, खडा भएको छ।
हजुर हो,
सायद राजसभाभित्रको समस्याले देशलाई पनि समस्या पर्नेवाला छ, देशै सङ्कटमा पर्नेवाला छ होइन।
एकदम हो।
देश निकै ठुलो हो।
यसरी मनोनित गरिसकेपछि नि दिपकजी, भनेपछि अलिकति रासोपा अब छुट्ने लगभग अब दुईटा ध्रुवमा बाँड्ने जस्तो सम्भावना देख्नुहुन्छ?
राजसभा तिनवटा ध्रुवमा बाँडिन्छ, तीन ध्रुवमा बाँडिन्छ।
तीन ध्रुवमा बाँडिन्छ।
सभापति रवि लामिछाने एउटा ध्रुव, बालेन शाह एउटा ध्रुव, सुदन गुरुङ र स्वर्णिम वाग्लेहरूको बिचमा अथवा छुट्टा छुट्टै गरेर स्वर्णिम अथवा सुदनले नेतृत्व गर्ने एउटा ध्रुव गरेर तिनवटा गुट हुन्छ राजसभाभित्र।
हजुर, ए छुट्टै हुन्छ है।
खैर जतिवटा गुट होस् देशको पक्षमा काम गर्दै हुन्थ्यो होइन, तर देशको पक्षमा काम गर्ने छाँट छैन।
एकदम। यतापट्टि अमरेशहरूको के हो धार?
अमरेश कुमार शाहले त सिंहले त छठ पछाडि राजसभाको सबै मान्छेलाई कुट्छु भनिसक्नुभयो त।
एकदम
मधेस झरिस् भने तिमीहरूले मधेस जनतालाई हेपिस, मधेस झऱ्यौ भने तिमीहरूलाई कुटी कुटी लहर्छु भन्नुभयो।
भनिसक्नु भएको छ।
त्यसको विरुद्ध कसैले प्रतिक्रिया दिन सकेन। सरकार सुन्या सुनै भयो, गृहमन्त्री सुन्या सुनै हुनुभयो होइन। उहाँले के भन्नुभयो भने राजसभाका चाहिँ सांसदहरूलाई छठ पछाडि मधेसमा कुट्छन् भन्नुभयो, त्यसको मतलब कुट्छौँ पनि भने हो क्या, कुट्छौँ भने हो खुल्लम खुल्ला।
एकदम हो।
अझ आज पनि
त्यसो भन्दा पनि तपाईँको यता पार्टीको अनुशासन विभाग अथवा आज त विभिन्न किसिमको विभागहरू 8वटा विभाग खडा गर्नुभयो,
अमरेश कुमार सिंहले वैधानिक रूपमा राजसभा पार्टीलाई चिन्दैन, राजसभा पार्टीले अमरेश कुमार सिंहलाई चिन्दैन।
त्यो अवस्थामा छ उसो भए।
केन्द्रीय कमिटीमा हुनुहुन्न, महाधिवेशनले केही बनाएन, आज मनोनित गर्नुपर्ने गरेन भनेपछि अमरेश कुमार
भनेपछि जस्ट उहाँले घन्टे चिन्ह लिएर चाहिँ उठ्नुभयो, जित्नुभयो।
हो चिन्ह मात्रै प्रयोग गर्नुभयो, घन्टीको चिन्ह मात्रै। बरु प्रधानमन्त्री बालेन्द्र शाह बरु बारे वरिष्ठ नेता हुनुभएको छ पार्टीको होइन, बरु प्रधानमन्त्रीलाई चाहिँ पार्टीले चिन्छ, तर अमरेश कुमार सिंहलाई घन्टी चिन्हले मात्रै चिन्छ, पार्टीले चिन्दैन।
हजुर हजुर।
त्यस कारणले गर्दा उहाँलाई अनुशासन लाग्दैन, रासोपाको रासोपा पार्टीको अनुशासनको व्हिप उहाँलाई लाग्दैन।
पूर्ण रूपमा अहिले जस्तो भनौँ न चाहिँ अमरेश कुमारकाहरूको चाहिँ धारलाई हेर्दाखेरि प्रतिपक्षको भूमिका जस्तै गरी सबै कुराहरू ओपनली भनिराख्नु भएको छ।
हो हो,
भने तपाईँको भनेको अर्थ चाहिँ पार्टीसँग उहाँको सम्बन्ध खासै छैन, यो गोरुपछिको साइनै छैन जस्तो कुरा गर्नु।
अमरेश कुमार सिंह र रासोपा भन्ने पार्टी अलग अलग हो। घन्टी चिन्ह मात्रै उहाँले प्रयोग गरे हो। घन्टी चिन्हलाई उहाँले चाहिँ एउटा हुन्छ नि साधनको रूपमा, माध्यमको रूपमा मात्रै प्रयोग गरेको देखियो। किनकि रासोपाले उहाँलाई केन्द्रीय सचिव बनाउन चाहेन। किन चाहेन होइन? उहाँ र रासोपाको बिचमा क्लास भयो भन्दा मधेसको हिरो भनेको उहाँ हो होइन।
एकदम हो। हजुर
अब पार्टी सभापतिज्यूलाई मधेसको महाधिवेशन गर्नको निम्ति हम्मे हम्मे पर्न सक्छ।
हजुर हजुर हो।
अलि अगाडि नै उदाहरण दिइसक्नुभयो, पहिला माओवादीमा उपेन्द्र यादवहरू, त्योभन्दा अगाडि मधेसको टोलीमा चाहिँ गुटबन्दी गर्छन् भनेर भनिसक्नुभयो सभापतिले। किन भन्नुभयो भन्दा त अमरेश कुमारसँग डर छ। अमरेश कुमारले गगन थापालाई हराएका हुन् होइन।
हजुर हजुर हो।
रासोपाको मधेसमा निकै ठुलो हैसियत राख्ने मान्छे हुन् अमरेश कुमार सिंह।
हो
त्यस कारणले गर्दाखेरि हाम्रो कुरा यति हो, उहाँहरूको चाहिँ उहाँहरूले गरेको कुरामा हाम्रो कुनै उ छैन। जनताको जनजीविकाको समस्या हल हुनु पर्यो, जनता आत्मदाह गरिरहेको छन् त्यो समस्या समाधान हुनु पर्यो।
हजुर हो।
जनताले ग्यास नपाउँदा पनि तपाईँलाई समर्थन गरिरहन्, सेयर बजारमा डुबेर आत्महत्या गरेर त्यो एउटा रश्मि रिजाल भन्ने चेली मर्दा पनि तपाईँहरूकै सपोर्ट गरिरहेछन् होइन।
एकदम हो,
भनेपछि जनताले तपाईँहरूलाई साथ दिएकै हुन् होइन, तपाईँहरूको विरोध गरेको जनताले अझै गरेको छैन।
एकदम
तर जनताको धैर्यताको बाँध टुट्यो भने के हुन्छ भन्ने कुरा जेनजी आन्दोलन थाहा पाउनुभयो तपाईँले।
हजुर हो,
तर त्यस्तो मात्रै सजिलो परिस्थिति हुँदैन। अब तपाईँहरूले हेलिकप्टर पाउनुहुन्न क्या, भोलि तपाईँहरूलाई समस्या आयो भने केपी ओलीहरूले हेलिकप्टर पाए, यही देशमा बस्न पाइरहेन अहिलेसम्म होइन।
त्यो अवस्था सिर्जना हुन सक्छ। हजुर हजुर
हिजो यही देशमा बाट भागेको नेता यही देशमा शेरबहादुर देउवालाई फेरि स्वागत भयो, तर तपाईँहरूलाई स्वागत हुँदैन। तपाईँहरूले हेलिकप्टर पनि पाउनुहुन्न, तपाईँहरूले गाडी पनि पाउनुहुन्न।
एकदम।
भनेपछि तपाईँहरूको हालत के हुन्छ तपाईँहरू आफै बुझ्नुहोस्।
अब दीपकजी, हिजो विशेष बैठकमा अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राईले एउटा खुलासा, गम्भीर खुलासा गर्नुभयो। 7 जना पूर्व प्रधानमन्त्रीहरू सुशीला कार्कीदेखि लिएर खिलराज रेग्मीसम्मको सबैजनालाई उजुरी परेको छ भन्ने हिसाबले कुराकानी गर्नुभयो। के पूर्व प्रधानमन्त्रीहरू पक्राउ पर्लान्, उहाँहरूमाथि अनुसन्धान होला? यो सरकारले गर्ने ल्याकत राख्न सक्ला?
पूर्व प्रधानमन्त्रीहरूलाई पक्राउ गर्न सक्ने हैसियत यो सरकारमा छैन।
हजुर।
पछिल्लो चरण शेरबहादुर देउवाको केसमा घुँडा टेकेर सबै कुरा ओम नमः शिवाय गरिसक्यो सरकारले। सरकार तथास्तुमा गइसक्यो। अब सरकारले
ए उजुरीमा मात्रै सीमित हुन्छ उसो भए?
ठुला माछालाई समात्ने होइन, फर्केर हेर्न पनि सक्दैन, फर्केर नि हेर्दैन भनिसक्यो क्या। त्यो सम्झौता गरेपछि बल्ल शेरबहादुर देउवा नेपाल आएको। ठुला माछालाई फर्केर नि हेर्दिनँ। अब तपाईँहरूले भने जस्तै रहेछ यो देश, हामीले सजिलो मानेको थियौँ, गोली हान्ने पनि अर्कैले रहेछ, मन्त्रीले होइन रहेछ होइन, हामीले पछाडि थाहा पायौँ।
ए अहिले बुझ्दै हुनुहुन्छ उहाँहरू,
अब घरिघरि म गृहमन्त्री हो कि होइन भनेर पिएसओलाई सोध्छु होइन, पिएसओलाई सोध्छु म गृहमन्त्री भएर
भनिराख्नु भएको छ, त्यही त सिमोड छु भन्ने खालको, अब भनेपछि बेहोसमै हिँडिराख्नु भएको छ उसो भए।
त्यो सपनामा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब ठुला माछा पक्रिँदैनन्। तर प्रेम कुमार राईले एउटा महत्त्वपूर्ण कुराको सङ्केत के गर्नुभयो भने आफू अत्यन्तै ठुलो चाहिँ थ्रेटमा परेको खुलासा उहाँले गर्नुभयो।
हजुर, कसरी?
उहाँलाई अहिलेको सरकारको प्रधानमन्त्री कार्यालयमा बोलाएर थर्काएको समयदेखि लिएर विभिन्न कुराहरू आएको थियो,
एकदम हो, 7 घन्टा इन्भेस्टिगेसन गरेको कुराहरू गरिरहेछ।
त्यो सबै कुराहरू आएको थियो। उहाँले त्यही भएर स्पष्ट भनिदिनु भयो, तपाईँहरू सबैको मुद्दा छ, के कुरा अगाडि बढाउने के कुरा नबढाउने भन्ने हामी सोच्दैछौँ भनेर उहाँले एकदम जे हो त्यो भनिदिनु भयो कि एकदम सिधा सिधा क्या।
एकदम घुमाउरो तरिकाले उहाँले राम्रै थ्रेट दिनुभयो।
राईको छोराले दामी दिनुभयो मिलाई मिलाई। तपाईँको अहिलेका सबै राजनीतिज्ञहरूले बुझ्ने हो भने निकै गम्भीर कुरा गर्नुभयो।
हजुर
उहाँ निकै ठुलो थ्रेटमा रहेको, थ्रेट महसुस गरेको र सरकारले उहाँहरूलाई निकै ठुलो दबाब सरकारले चाहिँ दिएको खालको परिस्थिति खुल्यो क्या। त्यस्तो कुरा चाहिँ खुल्न गयो हेर्नुहोस्।
एकदम।
त्यस कारणले गर्दा प्रेमकुमार राईले निकै ठुलो सङ्केत गर्नुभएको छ र यो देशमा निकै ठुलो परिवर्तन हुने सम्भावना पनि बढ्दै गएको छ।
जसरी तपाईँको भनौँ न पूर्व प्रधानमन्त्रीहरूलाई कारवाही उजुरी गर्दै गर्दा नि भोलि यो सरकार रहेन भने यो सरकारलाई पनि त त्यो उजुरीको लिस्टमा त हाल्ने होला नि त फेरि।
यो सरकारको त अहिलेको प्रधानमन्त्रीज्यूको त अख्तियारमा अलरेडी फाइल छ नि,
मानव अधिकारमा छ।
मानव अधिकार पनि छ, मानव अधिकारमा धम्काएर निकाल्नु हो नि। अहिलेको प्रधानमन्त्रीज्यू र प्रधान सेनापतिज्यूको नाम नहाल्ने गरी मानव अधिकारको प्रतिवेदन आएको होइन, उहाँहरू दुईजना जेन्जी प्रतिवेदन छ।
आएको थियो जेनजी प्रतिवेदनमा चाहिँ।
अनि अर्को कुरा के छ भने महानगरको चाहिँ प्रमुख हुँदाखेरि होइन उहाँहरूले गरेका मिस्टेकको चाहिँ फेरिस्त चाहिँ के त अख्तियारमा पुगिसकेको छ।
हजुर हजुर।
तपाईँको यो चाहिँ
प्रखर वक्ता राजनीतिक विश्लेषक दीपक विशी यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। दीपकजी नमस्कार, स्वागत छ सम्पूर्ण मिडियामा तपाईँलाई।
धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई।
अब यति बेला ठ्याक्कै हिजो राति दुर्गा प्रसाईको घरमा प्रहरी पुगेर खनतलासी गरेको छ त्यहाँनिर, र विशेष गरेर सयौँको सङ्ख्यामा प्रहरी गएर जुन किसिमबाट खनतलासी भएको छ, दिउँसो फेरि उहाँहरूको टोलीलाई नै बोलाएर सरकारले वार्ता गरेको छ।
हो,
सरकारको यो कस्तो खालको चाहिँ व्यवहार हो, यो कसरी बुझिराख्नु भएको छ यसलाई?
सरकार र दुर्गा प्रसाईको बिचमा पाकिरहेको खिचडीप्रति मेरो अत्यन्तै फरक मत छ, असन्तुष्टि छ।
हजुर हजुर।
म यो गतिविधिप्रति खेद प्रकट गर्न चाहन्छु, किनकि यो देशमा धेरै मान्छेहरूले माग राखिराखेका छन्।
हजुर हजुर
आज लघुवित्त पीडितहरू भुइँमा सुतिरहेका छन्, ग्यास नपाएर मान्छे छटपटाइरहेका छन् होइन, भोगभोगै मान्छेहरू आत्मदाह गरिरहेको परिस्थितिमा दुर्गा प्रसाईसँग सरकारले के प्रकारको लुकीछिपी गरेको हो, हामीलाई त्यसको स्पष्टीकरण चाहियो।
एकदम हजुर
दुर्गा प्रसाईसँग मात्रै वार्ता गर्नुपर्ने के आवश्यकता छ? दुर्गा प्रसाईले नेपाल बन्द गरेका छैनन्, दुर्गा प्रसाईले चक्काजाम गरेका छैनन्, दुर्गा प्रसाईले कुनै पनि आन्दोलन गरेका छैनन्, तर दुर्गा प्रसाईलाई मात्रै फेभर गरेर सरकारले घरि उनीहरूलाई नजरबन्द गरे जस्तो गर्छ, घरि उनीहरूलाई खानतलासी गरे जस्तो गर्छ होइन।
एकदम
अर्को अनौठो घटना के भएछ भन्दा दुर्गा प्रसाईको घरमा प्रहरी छिरेछ।
हजुर हजुर
अनि दुर्गा प्रसाईले के भन्छन् भने तपाईँहरूलाई मेरो सेक्युरिटी गार्डले पहिला चेक गर्छ अनि मात्रै तपाईँहरूलाई मेरो घरभित्र छिर्न दिन्छु भनेछन्। अनि किन भनेको भोलि तपाईँहरूले गाँजा लिएर आउनु होला, भोलि तपाईँहरूले पेस्तोल लिएर आउनु होला होइन, दुर्गा प्रसाईको घरभित्र चाहिँ पेस्तोल भेटियो भनेर भन्नु होला, गाँजा भेटियो भनेर भन्नु होला।
एकदम हो, सही कुरा हो, एकदम
त्यस कारणले गर्दाखेरि म मेरो सेक्युरिटी गार्डले चेकिङ गरेपछि मात्रै भित्र जान दिन्छु भनेर भन्नुभएछ होइन। अनि आज सरकारले फेरि नौटङ्की गरेर के त भन्दा दुर्गा प्रसाईसँग वार्ता टोली बनाइरहेको छ।
एकदम हो, हजुर हो,
आज देशै टुक्र्याउँछु भन्ने सिके राउतहरूसँग वार्ता छैन होइन, लघुवित्त पीडितहरूसँग वार्ता छैन होइन, तपाईँ सहकारी पीडितहरूसँग वार्ता छैन, जो माइतीघर मण्डलामा चाहिँ उफ्रिरहेका तमाम पीडितहरूसँग सरकारको वार्ता छैन।
हजुर हो, 3 वर्षे बालिका जसको हत्या भएको छ, बुवा र आमाले गृहमन्त्री प्रधानमन्त्रीलाई खोजिराखेको छ यति बेला।
हो, खोजिरहनु भएको छ। आज 3 वर्षीय बालिकाको बाबुआमाले सरकार खोजिरहनु भएको छ।
एकदम
सरकारको तर्फबाट एउटा एक थान डिएसपी फेर्ने काम भएको छ होइन, नत्र अरू केही काम सरकारको तर्फबाट इँटा सेकेन्ड ह्यान्ड इँटा कहाँ बेच्नु हो, आर्मीलाई बेच्नु हो भन्ने आछ होइन, यो बस पार्क नयाँ बस पार्कको सेटिङमा कति खानु हो भन्ने आछ होइन, प्रश्न त उठेको छ नि त।
हजुर हजुर हजुर,
अहिले उहाँहरू पार हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँहरूको कुरा चाहिँ केही नखुलेको हो। तर अख्तियारमा मुद्दा सबैको छ,
सबैको छ, बत्न चाहिँ कोही पनि बच्नेवाला सम्भावना देख्नुहुन्न।
कोही बस्नेवाला छैन। अब अनुसन्धानमा तलमाथि होला।
अब यता राजसभाको सभापति रवि लामिछानेले गम्भीर कुराकानी गर्नुभयो, संविधान संशोधन हुने अब सम्भावना छैन भनेर भन्नुभयो नि, के भन्न खोजेको, यसको अर्थ के हो खासमा?
उहाँले आफ्नो राजनीतिक धारा स्पष्ट पार्नै सक्नु भएन क्या।
2/3 बहुमत हुँदा पनि संविधान संशोधन गर्न सक्दैन भनेर उहाँले भन्नुभयो।
रासोपा कहाँ फस्यो भन्दा रासोपाले आफ्नो सैद्धान्तिक विषयवस्तु के हो भन्ने कुरै बुझेन क्या
हिजो संविधान बुझ्नु भएको थिएन क्या उहाँहरूले?
होइन। पहिला संविधान नबुझे जस्तो गरिरहनु भएको थियो होइन, पछि बुझे जस्तो गर्नुभयो होइन। र उहाँहरूको स्टेटमेन्ट नै दुईवटा आएको छ, एउटा स्वर्णिम वाग्लेको छ प्रतिवेदन, महाधिवेशनले पास गरेको क्या।
हजुर हजुर,
स्वर्णिम वाग्लेको प्रतिवेदनमा स्पष्ट रूपमा सङ्घीयता खारेज गर्ने भन्नुभएको छ।
एकदम हो,
रवि लामिछानेको प्रतिवेदनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै सबैभन्दा ठुलो कुरा हो भनेर भन्नुभएको छ। भन्दा उहाँहरूले अन्यलतापूर्ण डकुमेन्ट पास गर्नुभएको छ, पार्टीको ऐतिहासिक दस्तावेज दुई थरीको बनाउनु भएको छ।
हजुर हजुर,
अनि अहिले तपाईँको चाहिँ पार्टीको गतिविधि फेरि तीन थरीको छ। त्यही भएर रवि लामिछाने आफैले हामी गणतन्त्र छान्ने कि हामी लोकतन्त्र छान्ने कि हामी प्रजातन्त्र छान्ने कि होइन राजतन्त्र छान्ने कि भनेर रवि लामिछाने निकै ठुलो अन्यलतामा हुनुहुन्छ।
राजतन्त्र छान्ने कि होइन?
त्योभन्दा पहिला उहाँले प्रधानमन्त्री आफू नबनिकन यो सबै कुरा नगर्ने कसम खानु भएको भन्ने लागिरहेको मलाई। हेर्नुहोस्, आफू प्रधानमन्त्री हुनुभयो भने उहाँले एउटा न एउटा बटम लाइन क्लियर गर्नु होला होइन।
हजुर हजुर, त्यो नभएसम्म कुनै पनि क्लियर नगर्ने।
राजा त ल्याउँदैन भनेर उहाँले भन्नुभयो, तर अहिलेको बालेन शाहले चाहिँ राजा ल्याउँछन् भनेर फेरि राजावादीहरू दौडिरहेछन् होइन।
एकदम उहाँले त राज संस्थाको पक्षमा छैन भनेर स्पष्ट पार्नुभयो नि फेरि।
होइन, राज संस्थाको पक्षमा छैन भन्ने, तर दुर्गा प्रसाईको घरमा सर्च हान्ने र दुर्गा प्रसाईसँग मात्रै वार्ता गर्ने कारण के हो? यत्र धेरै पीडितहरू छन् देशमा, अनि दुर्गा प्रसाईसँग मात्रै लुकी छिपी वार्ता गर्ने, वार्ता समिति बनाउनु पर्ने सरकारले होइन।
दोहोरो चरित्र भयो के यो चाहिँ है।
त्यो दुर्गा प्रसाई कहाँ हुनुहुन्छ कि भूमिगत हुनुहुन्छ कि होइन? दुर्गा प्रसाई भूमिगत हुनुहुन्छ, दुर्गा प्रसाईले यति ट्रक हथियार ल्याउनु भयो र यहाँ हान्न लाउनु भयो, त्यसो भएर वार्ता गरियो भन्नु पऱ्यो कि होइन?
एकदम हो,
दुर्गा प्रसाईबाट देशलाई सुरक्षा खतरा के हो? राज्यले लुकाइराखेको कुरा के हो? त्यो कुरा सार्वजनिक गर्नु पर्यो। त्यो कुरा नेपाली जनताले स्पष्ट रूपमा थाहा पाउनु पर्यो दुर्गा प्रसाईसँग के को वार्ता गर्ने हो भनेर होइन।
हजुर हो,
सम्राट सेनासँग गरेको वार्ता टुङ्ग्याउने हो कि होइन, अथवा फेरि त्यो चाहिँ हिन्दू सम्राट सेना र दुर्गा प्रसाईलाई मिलाएर केही गर्ने हो कि होइन, अथवा फेरि दुर्गा प्रसाईसँग वार्ता गर्ने भनेर मधेसमा अर्को आन्दोलन खडा गर्न खोज्या हो कि? स्पष्ट आउनु पऱ्यो कुरा चाहिँ।
होइन, सरकारको जस्तो भनौँ न, किशोर श्रेष्ठको पनि यसरी रातारात गएर खनतलासी गरेर उहाँको ल्यापटप, केही थान मोबाइलहरू, डेस्कटपहरू यो चाहिँ सरकारले जफत गरेर अथवा चाहिँ कब्जै गरेर लानुभयो। दुर्गा प्रसाईको हकमा पनि केही थान मोबाइलहरू, केही होइन ट्याबहरू आदि इत्यादि चाहिँ जफत गरेर लानुभयो सरकारले। भनेपछि सरकारलाई चाहिँ अब यो के, यो डिभाइससँग के को दुश्मनी हो खासमा?
दुर्गा प्रसाई किशोर श्रेष्ठको सामान साँच्चीकै बरामद गरे हो, साँच्चीकै खानतलासी गरे हो, र दुर्गा प्रसाईको कुरामा दुर्गा प्रसाईसँग सरकारले लुकेमारी खेल्या हो होइन, भाँडाकुटी खेल्या हो, र दुर्गा प्रसाई र सरकारको सल्लाहमा यो सबै गरे हो होइन।
हजुर, एक हिसाबले त्यो पनि आम शङ्का गरिरहेछ, बेनिफिट अफ डाउट लिइरहेछन्।
तपाईँ हामी भद्दा खालको कामै नलाग्ने खालको दृश्य नै नभएको फिल्म हेरिरहेछौँ हामी होइन। सर्ट मुभी देखायो हामीलाई होइन, त्यो हामी हेर्न इन्ट्रेस्टेडै छैनौँ होइन।
हजुर हजुर हो,
र तपाईँको
तर उहाँले त तपाईँको हिजो प्रष्ट रूपमा त्यहाँ भिडियोमा सराप्नुभयो नि त, यदि मेरो दुर्गा माताको शक्ति छ भने दसैँभन्दा अगाडि यो सरकारले दसैँ देख्न नपरोस् भनिराख्नु भएको छ फेरि।
हो सुन न, उहाँ झापाबाट आउँदाखेरि च्यापो समातेर लर चाहिँ उसमा लर घर लर राखिदिन्छ होइन। अब हामी चाहिँ गाडी भाडा नभएर दिनभरि रिङ रोड हिँड्नु पर्ने, हामीलाई पनि लर पुलिसको भेनमा लर यसो लर घर छोड्दै हुन्छ नि त, अनि हामी चाहिँ भाडा तिरेर हिँड्नुपर्ने, अनि दुर्गा प्रसाईलाई चाहिँ फ्रीमा घरमा लर छ्याप्प छोडिदिने होइन, दुर्गा प्रसाईलाई मात्रै जय जयकार गर्ने सरकारले के हो त कुरा?
त्यही त, स्कटिङ गरेर
सरकार र दुर्गा प्रसाईको बिचमा पाकेको कुरा के हो, सम्झौता के हुँदैछ, त्यो कुरा सरकारले डिक्लेयर गर्नु पऱ्यो क्या। हामीलाई सिधा सिधी भनिदिनु पऱ्यो। अब पनि नेपाली जनतालाई गुमराहमा राखेर जथाभावी काम गर्छु भन्ने कुरा नसोचे हुन्छ।
पक्कै पनि अब खैर अब के के हुन्छ सम्भावना अब हेर्दै जाउँ, रातारात यहाँ त के के घटना घटिन्छ होइन, त्यो विषयमा हामी थप छलफल गर्दै जाउँला। समय दिनुभयो, संवाद गर्नुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।